Hello everyone, welcome back to Nepal Online School. तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र इन्डिसेसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सर्ट क्वेसन एन्सरहरू, इन्डिसेसको सर्ट क्वेसन एन्सरहरू सल्भ गराइदिएको थिएँ। र त्यसमा चाहिँ हामीले यो न्युमेरिक भ्यालु भएको सर्ट क्वेसन एन्सरहरू सल्भ गऱ्यौँ भने हामी आज त्योभन्दा नेक्स्ट टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यो भनेको चाहिँ हाम्रो भेरिएबल नै हुन्छ र तिनीहरूको चाहिँ हामीले भ्याल्युहरू पत्ता लगाउनु पर्ने अथवा सिम्प्लिफिकेसन के भनेको छ क्वेसनले, त्यसै अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र मैले क्वेसनहरू लिइसकेको छु। तपाईँहरू चाहिँ रेडी अवस्थामा भएर अब सुरु गर्दा हुन्छ। ल, म क्वेसन लेख्छु अनि त्यहाँ पछाडि हामी सँगसँगै सुरु गरौँला है त। के भन्दैछ क्वेसनले हेर्नुहोस् त। सर्ट क्वेसन एन्सरको यो भागमा ल हो त्यहाँदेखि ल के भनेको छ भन्दाखेरि 64 x cube divided by 27 a को power minus 3 whole power minus 2 by 3 भनेर भनेको छ। अब योभन्दा अगाडि सेसनमा मैले केही कुराहरू भनेको थिएँ, त्यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। यहाँनिर 2 बाई 3 डिनोमिनेटरमा, पावरको डिनोमिनेटरमा 3 दिएको भए पछाडि भित्रको सबैलाई 3कै पावरमा लेख्न प्रयास गर्नुहोस् भनेको थिएँ मैले। 64 भनेको कतिको पावर 3 हो? 4को पावर 3। अनि एक्सको पावर 3 डिभाइडेड बाई 27 भनेको 3को पावर 3 ए माइनस 3। ल यो भयो है, माइनस 2 बाई 3। अब के गरौँ भन्दाखेरि मैले के ए को पावर एम बीको पावर एम लेखेँ भने के यसलाई एबी होल पावर एम लेख्न पाउँछु नि है। भने पछाडि यहाँ हेर्नुहोस् त, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। मैले के लेख्न पाएँ? 4 एक्स होल पावर 3 लेख्न पाएँ होला। यो भयो एउटा कुरा। अब यो डिभाइड भनेको छ, यो डिभाइडलाई मैले तल आएर यसरी के ए डिभाइड बाई बीलाई ए बाई बी पनि लेख्न पाइन्छ नि त। त्यसो भए चाहिँ मैले के लेखेँ, यस्तो गरेर 3 to the power 3 to the power 3 a को पावर माइनस 3 भनेर भने अनि यहाँनिर माइनस 2 बाई 3 लेखेँ। ल यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ मैले 4 एक्सको पावर 3 त लेखेँ, तलपट्टि चाहिँ के गरिदिएँ भन्दा यो ए को पावर माइनस 3 छ नि, यसलाई 1 बाई ए को पावर 3 बनाइदिएँ। बनाउन पाइन्छ नि है, पाइन्छ है। 3को पावर 3 बाई ए को पावर कति, ए को पावर 3 तलपट्टि आइसक्यो नि त, यसको होल पावर 2 बाई 3। अब जसरी गर्दा पनि आफूलाई कसरी सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी नै गर्नुपर्छ भन्ने छैन, बस गर्नु चाहिँ पर्यो। अब हेर्नुहोस् है, ए को पावर एम को पनि पावर एन छ भनेदेखि मैले के भनेको थिएँ, ए को पावर एमएन हुन्छ है भनेर भनेको थिएँ। र यो 2 बाई 3 छ, फ्र्याक्सनको फर्ममा छ भने यो स्प्लिट हुन्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई नि गर्छ र यसलाई पनि मल्टिप्लाई गर्छ है। भनेपछि के लेख्न पाइने भयो त यहाँनिर 4 एक्सको power 3 into 2 by 3 whole divided by 3को power 3 into 2 by 3 divided by a को power 3 into 2 by 3। ल हेर्नुहोस् त, 3 इन्टु 2 बाई 3मा यो 3 र यो 3 काटियो, यो 3 र यो 3 काटियो, यो 3 र यो 3 काटियो। के के बाँकी रह्यो त हामीसँग? अब यहाँनिर बाँकी रह्यो 4 एक्सको पावर 2 बाँकी रह्यो, होल पावर लेख्न बिर्सिएछ नि त। ल होल पावर 2 बाँकी रह्यो, तलबाट चाहिँ 3 बाँकी रह्यो, 3को स्क्वायर पनि रह्यो, बाई ए को स्क्वायर पनि रह्यो। अब रेसिप्रोकलको कन्सेप्ट अनुसार हेर्नुहोस् है, रेसिप्रोकलको कन्सेप्ट अनुसार यो चिज चाहिँ यहाँ माथि पुग्छ। कसरी पुग्छ भन्दा यसको चाहिँ कन्सेप्ट के छ भन्दाखेरि A by B whole divided by C by D छ भनेदेखि हामीले यो दुइटालाई मल्टिप्लाई गरेर एडी बाई यो दुइटालाई मल्टिप्लाई गरेर बिसी लेख्ने हाम्रो चलन हो। अब यो चलन हेर्नु पर्दाखेरि त हामीले यो कुरालाई यसरी कसरी कम्पेयर गर्न सकिन्छ भन्दा यो भनेको चाहिँ हेर्नुहोस् है, मैले के गरेँ यहाँ त छ, यो ए को ठाउँमा मैले 4 एक्स स्क्वायर बाई यति नै लेखेँ, 4 एक्स स्क्वायर लेखेँ, यो लेखेँ। बीको ठाउँमा 1 लेख्न पाइन्छ, पाइन्छ है, किनकि 4 एक्स स्क्वायर बाई 1 भनेको 4 एक्स स्क्वायर नै हो। सीको ठाउँमा 3 स्क्वायर, यसको ठाउँमा ए स्क्वायर।
अब भने पछाडि के हुने भयो त? यो र यो मल्टिप्लाई हुने भएन त। यो भनेको 4x square whole square हो है, होल स्क्वायर टाइम्स एको स्क्वायर बाई थ्रीको स्क्वायर भनेको मैले 9 लेखिदिएँ डाइरेक्ट, केही गर्नु परेन। यो भनेको 16 x square a square by 9 चाहिँ हाम्रो के रहेछ त? एन्सर रहेछ है त। ल, माइनस टू बाई थ्रीको कुरा रहेछ। माइनस टू बाई थ्री भनेपछि त यहाँनिर त माइनस लेख्नु पऱ्यो त, माइनस लेख्नु पऱ्यो। ओहो, माइनस टू बाई थ्री पो थियो भने पछाडि यसलाई के गरौँ भन्दा यसको पावर होलको पावर माइनस वान चाहिँ राखौँ है। किन भन्दा माइनस टू बाई थ्री भनेको minus one times two by three जस्तो पनि हो। मैले माइनस टू बाई थ्रीलाई मात्रै भित्र पठाएँ, माइनस वानलाई यहीँ छोडिदिएँ। माइनस टू बाई थ्री बाहिर गयो, यो मात्रै यहीँ रह्यो है। अनि यो भनेको पनि माइनस वान भयो, यसको पनि माइनस वान गर्नु पऱ्यो, यसको पनि माइनस वान गर्नु पऱ्यो। माइनस वान गर्दाखेरि कसरी गर्ने भनेको थिएँ, कुनै पनि नेगेटिभवाला पावरलाई पोजिटिभ बनाउनको लागि फ्र्याक्सनमा एबी छ भनेदेखि माइनस वान अथवा माइनस जेसुकै होस्, यसलाई मैले तलकोलाई माथि लेख्ने, माथिकोलाई तल लेख्ने भनेको थिएँ, बी बाई ए जसरी। यो भनेको के भयो? 9 by 16 x square a square। ल, यो हाम्रो चाहिँ फाइनल एन्सर भयो है, यही हो एन्सर। र अब हामी के गर्छौँ भन्दा नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि नेक्स्ट क्वेसन भनेको सिम्प्लिफाई नै भनेको छ। 8 x cube divided by 27 एको पावर माइनस थ्रीको पावर माइनस टू बाई थ्री भनेर भनेको छ। अब यसलाई कसरी गर्न सकिन्छ होला त? कुरा ठ्याक्कै उस्तै छ। यहाँनिर तलपट्टि थ्री दिएको छ है, तल थ्री दिएको हुनाले हामीले के गर्छौँ, सबैलाई थ्रीको पावरमा लेख्न खोज्छौँ है। भनेपछि पहिला त्यो गरेर हेरौँ। एट भनेको टूको पावर थ्री, एक्सको पावर थ्री डिभाइड बाई थ्रीको पावर थ्री, एको पावर माइनस थ्रीको पावर माइनस टू बाई थ्री। अब ए डिभाइडेड बाई बीलाई हामीले ए बाई बी लेखे जसरी यहाँनिर के लेख्छौँ, two x cube, sorry two x two cube र एक्स क्युब बाई थ्री क्युब र एको माइनस क्युब, यो भनेको माइनस टू बाई थ्री हुन्छ अरे। अब के गरौँ भन्दाखेरि पहिला भित्रकोलाई सिम्प्लिफाई गरौँ। योपालि चाहिँ कसरी सिम्प्लिफाई गर्न सकिन्छ, टु एक्सको पावर थ्री बाई थ्रीको पावर थ्री, यो हेर्नुहोस् है पावरमा यहाँ माइनस छ, माइनसलाई पोजिटिभ बनाउन तलपट्टि लेख्ने ए क्युब होलको पावर कति हुने भयो त, होलको पावर भयो माइनस टू बाई थ्री। अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि रेसिप्रोकलको कन्सेप्ट अनुसार यो चिजलाई स्वाइट्ट माथि लग्नुहोस् त के हुन्छ, टु एक्सको cube times a cube by थ्रीको cube होलको power minus two by three। ल हेर्नुहोस् है, यहाँ पनि एक्स क्युब, ए सरी यहाँ पनि क्युब, यहाँ पनि क्युब, अनि यहाँ पनि क्युब, क्युबलाई कमन लिन पाइन्छ सबैबाट एउटै चिज आएको छ भने, जस्तै ए को पावर एम टाइम्स बीको पावर एम बाई सीको पावर एम छ भने यो सबै एमहरूलाई एकै ठाउँमा कलेक्ट गरेर कम्बाइनली यसरी पनि लेख्न सकिन्छ। भने पछाडि मैले के भन्ने भएँ, two x times a by थ्रीको power three भनेपछि यहाँ थ्री मात्रै भयो, यो भनेको अनि के भयो, यसको होल पावर थ्री को पनि पावरमा माइनस टू बाई थ्री। अब के हुने भयो, ए को पावर एम को पावर एन हुने भयो, यो दुइटा मल्टिप्लाई हुन्छ भनेदेखि यो दुइटा नि मल्टिप्लाई हुन्छ होला, यो दुइटा ल मल्टिप्लाई गरेर हेरौँ है त के आउने रहेछ। यो भनेको आयो टु एक्स ए बाई थ्रीको power three times minus two by three। यहाँनिर के हुने भयो त, यो थ्री र यो थ्री काटियो, अनि टु एक्सको पावर माइनस कति रह्यो त, टु एक्स ए बाई थ्रीको पावर माइनस टू। माइनस टू भनेपछि त्यो त नेगेटिभमा भयो, पोजिटिभमा बनाउन के गर्ने, तलकोलाई माथि र माथिकोलाई तल लेख्ने, यसको पावर टू भयो। अझै यो अलिकति लेख्न सक्नुहुन्छ nine by four x square a square भनेर। यो नै हाम्रो के भयो त, एन्सर भयो है। केही पनि गाह्रो हुँदैन, यस्तै यस्तै हो कि क्वेसनहरू त सजिलोसँग सल्भ गर्न सकिन्छ नि त। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के सोधिरहेको छ भन्दाखेरि सिम्प्लिफाई भनेर भनेको छ, मैले सिम्प्लिफाई चाहिँ लेखिनँ है। सिएक्स होलको पावर why, सिवाई बाई एवाई होलको पावर एक्स अनि एएक्स बाई बिएक्स होलको पावर why, यो हुन्छ है। अब के गर्न सकिन्छ त यहाँ भन्दाखेरि त्यही हो पहिलाको जस्तै सबै बी। अब बुझाउँदाखेरि ए को पावर एम बाई बीको पावर एमलाई हामीले कम्बाइनली ए बाई बीको पावर एम लेख्ने चलन थियो। एक्स छ एक्स छ, वाइ छ वाइ छ, एक्स छ एक्स छ। ल कुरा बुझिसक्नुभयो होला के के गर्नुपर्छ भनेर। यो भनेको के हुने भयो? बी बाई सीको पावर एक्सको पनि पावर why, C by ए को पावर वाइको पनि पावर एक्स, ए बाई बीको पावर एक्सको पनि पावर why. अब के हुन्छ? यो दुईटा चिजहरू मल्टिप्लाई हुन्छ। ल मल्टिप्लाई गर्नुहोस् त के के आउने भयो। यो भनेको बी बाई सीको पावर एक्सवाई, सी बाई ए को power XY, A by बीको power XY. अब फेरि याद गराउँछु, ए को पावर एम र बीको पावर एमलाई हामीले एबी होलको पावर एम लेखेको थियौँ भने यहाँनिर पनि हेर्नुहोस् त सबै पावर एउटै छ, एक्सवाई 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 भनेर सबै एउटै छ। भने पछाडि हामीले के गर्न सक्ने भयौँ त यहाँनिर बिसी भनिसके पछाडि B by C times C by A times A by B होलको power XY. अब यहाँ हल्का भिडन्त हुन्छ है, के भइदिन्छ भन्दा सी र सी गयो, ए र ए गयो, बी र बी गयो, सबै गइसके पछाडि यो भनेको के आउने भयो त वानको पावर एक्सवाई। अब वानको पावर त जतिसुकै आओस् न, वानको पावर जतिसुकै आओस् वानै हुन्छ। यो भयो हाम्रो के त एन्सर। ल सजिलो कुरा थियो, त्यस्तो गाह्रो केही पनि थिएन। अब यति भइसके पछाडि हामीले अर्को क्वेसनतिर हात हालौँ। के भन्दैछ अर्को क्वेसनले? अन्डर रुटभित्र छ एक्सको, ओहो यो त एक्सको A square minus B square रे, ए प्लस बी अरे, बी प्लस सी अरे, x B square minus C square रे। केही गाह्रो छैन, मैले त एन्सरै देखिसकेँ अहिलेसम्म। ल केही पनि गर्नु पर्दैन, बस दुई चारवटा कुराहरू याद गरे पुग्छ है। के के कुरा याद गर्नु पर्यो भन्दाखेरि अन्डर रुट अब ए को पावर एन र यहाँ एम लेखेको कन्डिसनमा हामीले के लेखेको थियौँ एन बाई एम भनेर, यो चिज भित्र गएर डिभाइड हुन्थ्यो जसरी यहाँ भएको छ। यसरी नै हामीले यो ए प्लस बीलाई पनि भित्र पुऱ्याउँछौँ, यसलाई पनि यसलाई पनि। यो भनेको के के आउने भयो त? रुट चाहिँ हट्छ नि फेरि, त्यत्तिकै त्यो ल्याएर मात्रै चाहिँ काम छैन। B square minus C square by B plus C, root पनि हटाएर लेख्नुपर्छ है, यत्तिकै मात्रै ल्याएर त हुँदैन त। सी प्लस ए। अब के याद गर्नु पर्यो भन्दा A square minus B square भनेको के हो त? A square minus B square भनेको A plus B A minus B whole divided by A plus B, B plus C B minus C whole divide by B plus C, C plus A C minus A whole divided by C plus A। यो भयो। अब के गर्न सकिन्छ यहाँनिर भन्दाखेरि एबी र एबीलाई उडाइदिनुहोस्, बिसी र बिसीलाई उडाइदिनुहोस्, सिए र सिएलाई उडाइदिनुहोस्। बाँकी रहेको कुरा के के छ त हामीसँग? एक्सको पावर ए माइनस बी, एक्सको पावर बी माइनस सी र एक्सको पावर सी माइनस ए। हेर्नुहोस् है, सबैको बेस एउटै छ भने के हुन्छ? प्रडक्ट हुने केसमा जोडिन्छ। भनेपछि A minus B plus B minus C plus C minus A। यहाँनिर के देखियो त? यो प्लस ए माइनस ए काटिदिनुहोस्, माइनस प्लस काटिदिनुहोस्, सी सी सबै काटियो है त। भने पछाडि के हुने भयो? एक्सको पावर 0 भनेको 1। यो नै हाम्रो के हो त? एन्सर हो है। सजिलो कुरा हो के यस्तो, तपाईँहरू नआत्तिकन सल्भ गर्न सक्नुहुन्छ यस्तो क्वेसनहरू। ल अब अर्को क्वेसन हेरौँ हामी। अर्को क्वेसन हेर्नु पर्दाखेरि अर्को पनि यस्तै यस्तै नै छ, त्यस्तो केही डरलाग्दो त छैन। पहिला यो गराउँ कि त्यो गराउँ, रोक्नुहोस् है, म हेर्दैछु। ल हेर्नुहोस् त, अर्को क्वेसन हामीलाई के दिएको छ भन्दाखेरि सिम्प्लिफाई नै भनेको छ। एक्सको पावर ए माइनस बी, वाइको पावर सी माइनस बी, एक्सको पावर 2b minus ए, वाइको पावर सी। अब के चाहिँ गर्न सकिन्छ होला त यसलाई? पहिला सुरुमा यहाँनिर एक्स दिएको छ, यहाँनिर पनि एक्स दिएको छ। ए को पावर एम बाई ए को पावर एनलाई हामीले ए को पावर एमएन लेखे चाहिँ यति कुरालाई पनि माथि लगेर घटाइदिने हाल्नुहोस्। एक्सको power a minus b minus 2b minus a times वाइमा पनि त्यही गर्नुहोस्, c minus b minus c भनेको कति आयो? A a minus b minus 2b plus a y c c minus c भनेको के भयो? 0 भयो। यहाँ आयो माइनस बी मात्र है। एक्सको पावरमा यो ए र यो ए जोड्दा 2a, यो र यो माइनस 3b times वाइको पावर माइनस बी। यही नै भयो है, यही हो। अब यसलाई तपाईँहरूले अझै मिलाएर लेख्नुपर्ने पनि हुन्छ, लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, जे होस् लेखौँ भन्ने कुरो हो मेरो चाहिँ। 2a by 3b लेख्न सक्नुहुन्छ, अनि त्यो माइनस बी भनेपछि वाइ पनि लेख्न सक्नुहुन्छ है, वाइको पावर बी। यति लेखे पछाडि चाहिँ क्वेसन सकियो है त। ल यसरी हामीले यो कुरालाई सल्भ गर्न सकिन्छ, केही प्रब्लमहरू हुँदैन, केही गाह्रो थियो र थिएन है। ल अर्को पनि एउटा क्वेसन हेरिदिइहालौँ, यस्तै खालको क्वेसन छ। एक्सको पावर, सरी यो त ऐको हो, ए को पावर माइनस 4, एक्सको power 2b minus a comma, comma होइन डट हो, कहाँ एक्सको पावर माथिको क्वेसन भएको थियो त, a b minus 2 c minus 3 होइन 3 मात्रै हो। ल यसलाई सल्भ गर्दाखेरि के गर्नु पर्यो भन्दा पहिला सुरुमा यो नेगेटिभमा भएको चिज जुन छ यसलाई चाहिँ हामीले पोजिटिभमा बनाउँ त। पोजिटिभमा बनाउँदा के हुन्छ, तलमा नेगेटिभ छ भने माथि पुग्छ, माथिमा नेगेटिभ छ भने तल पुग्छ। भने पछाडि ए फोर भनेको माथिमा नेगेटिभ हो, यो कहाँ पुग्यो? तल पुग्यो। यो बी फाइभ भनेपछि तल पुग्यो, माथिपट्टिको नेगेटिभ भएको भएर। सी वान बाई सी सिक्स यो भयो टाइम्स, यो त हामीले तल पुगाएर लेखेको मात्रै हो। अब यो तलको तलैको ओरिजिनल तलको त लेख्नु पऱ्यो नि त। ए त छँदैछ, ए माने। अब तलपट्टि नेगेटिभ छ भने त्यो कहाँ पुग्छ? माथि पुग्छ। भने पछाडि बी स्क्वायर यहाँ पुग्यो, सी क्युब त यहीँ छ। अब के गर्नु सकिन्छ भन्दा यो माइनस भएन, यो प्लस भयो। अब काम गरौँ के भन्दा अब काट्ने काम हो, काम त बी स्क्वायर मात्रै छ माथि, यहाँनिर बी फाइभ छ भने पछाडि वान बाई ए को पावर यो दुइटालाई जोड्नुहोस् त ए फाइभ। अब माइनस टू र यो भनेको छ, यसलाई बी स्क्वायर कसरी b square by b square into b five लेख्न, बी थ्री लेख्न पाइन्छ नि, पाइन्छ है। टाइम्स वान बाई सिक्सको पावर सीको पावर नाइन हुने हो, हुन्छ नि। किन नाइन हुने हो त? किन भन्दा सिक्स र थ्रीको कुरा छ, जोडिन्छ भनेको नाइन भयो। अब यो बी स्क्वायर यो बी स्क्वायर गयो, वान बाई ए क्युब होइन फाइभ हो यो, a cube b three dot c nine। ल यो नै हाम्रो के हो त एन्सर हो है। ल यति नै हो, आज हामीले यति नै गर्छौँ। योभन्दा अग्लो आउने नेक्स्ट सिरिजमा चाहिँ हामी अर्को टाइपको कति हुन्छ? थ्री फोर यस्तै कति छ, टाइप थ्री होला सायद। टाइप थ्री सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा, 9849595895। अनि त्यतिखेरसम्म घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्। केही प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथीहरूलाई भिडियो सेयर गर्दै गर्ने अनि सब्सक्राइब गर्न नबिर्सिने है त। ल, धन्यवाद।